समाजिक सञ्जाल खोल्नु बित्तिकै सबभन्दा एकदमै ट्रेन्डिङमै हुन्छ त्यो पोस्ट के हो भने सुनै सुन। त्यो टिकटकमा हेर्नु त्यही सुन, फेसबुकमा हेर्नु त्यही सुनै सुन, अनि ट्विटर एक्स समेत पनि त्यही सुनै सुन आइसकेछ र युट्युबमा त कुरै छोडिदिनु। त्यही भएर आज चाहिँ त्यो सुनै सुनको बारेमा मैले एउटा भिडियो बनाउन छोटकरीमै बनाउन कोसिस गरेको छु। तर कुरो चाहिँ नबुझेर नै डाइरेक्टै गालीको वर्षा चाहिँ नगरिदिनु होला। म विरोध गरेको होइन। सबभन्दा पहिला भिडियो अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरू अवश्य पनि बुझ्नुहुन्छ। अब जो सुनतिर पैसातिर, अब फलानु मन्त्रीको यति सम्पत्ति कहाँबाट आयो, उति सम्पत्ति कताबाट आयो, त्यो कुरो अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, देशमा जनतालाई पनि थाहा छ। यिनीहरू भनेको धेरै जस्तो मन्त्री अहिले प्रथम फर्स्टचोटि मन्त्री अथवा सार्वजनिक पदहरूमा बस्नु भएको छ। योभन्दा पहिला उहाँहरूको अतापता कता थियो त्यो पनि बुझ्नुपर्छ कि उनीहरू चाहिँ हर्पेर कसैको सम्पत्ति त लिएको छैन। यदि हर्पेर लिएको आरोप पनि लगाउने हो भने लगाउने बाटो कता छ? उहाँहरू अब पहिला नै भनिसक्यो कि पहिलो पहिलोचोटि धेरैजना मन्त्री भएर आउनु भएको छ। अब यस्तै हो भने के आफूले आफैले कमाएर पनि सम्पत्ति जोड्न नसक्ने अवस्था पनि हुनसक्छ यदि यस्तै विरोध गर्यो भने। किन नेपालमा अब आफै कमाएर पनि सम्पत्ति जोड्न सक्ने अनुमति पनि अब छ कि छैन? यदि छ भने विरोध फेरि किन? उहाँहरूलाई पहिला नै उहाँहरूले एउटा ट्रेन्डिङमै चलाएको थियो कि हामीलाई अब चाहिएको केही छैन, आफूलाई पुग्ने गरी सबै कमाइसक्यो, अब चाहिँ राजनीति भनेको राजनीतिबाट लाभ लिनको लागि होइन, राजनीति सेवा गर्नको लागि। त्यो पहिला नै उहाँहरू भनिसक्नु भएको हो। त्यो तपाईँहरूलाई पनि मजाले थाहा छ, हामीलाई पनि थाहा छ। त्यही भएर साथीहरू, विरोध गर्नुभन्दा पहिला विरोध गर्न पाउँछ, बोल्ने अधिकार पाएको छौँ, बोल्न मिल्छ, तर बोल्न पनि यस्तो सीमितमा बोल्यो भने एकदमै राम्रो लाग्छ। तर यस्तै अब कुनै कुनै कुरोमा अब सानोतिनो कुरोमा पनि अब डाइरेक्टै एकैपल्ट अब हेर्नुहोस्, इमान्दारी उहाँहरू अब इमान्दारीपूर्वक आफ्नो सबै भएभरको जे जति छ सबै देखाइसक्यो। अब पुरानाहरूले त के हामीले नै हो कराएको होइन कि पुरानाहरूले देखाएन यति सम्पत्ति छ तर यति नै देखायो, यति सम्पत्ति छ यति नै देखायो, त्यो हामी नै हो फेरि कराउने होइन। त्यही भएर उहाँहरूले एकदमै इमान्दारीपूर्वक देखायो हाम्रो यति सम्पत्ति छ, ठिकै छ त। अब आशा यति नै राख्नुपर्छ कि उहाँहरूबाट पनि पहिलाको जस्तो पुरानोहरूको जस्तो नहोस् भनेर शुभकामना पहिला नै दिइसकेछु। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला कि म सही बोलेछु कि गलत बोलेछु। तपाईँहरू आफ्नो धारणा मजाले कमेन्टमा राख्न सक्नुहुन्छ र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।